पहिला 20 लाख हो।
पर्सेन्ट रेडी भयो। अब यहाँनिर जस्तै बेडहरू चाहियो हामीलाई, अनि यहाँ चाहिँ कर्मचारी चाहियो।
80-81 को।
करिब करिब कति 95 कति 1995 कति भन्नु सम्पन्न।
यहाँ हाम्रै बर्थिङ सेन्टर नहुँदाखेरि हामी धेरै टाढो, अब काेटमा पनि छन त छ हाम्रो हस्पिटल, तर त्यहाँ पनि त्यहाँ भएन भने भोजपुर भनेर उता जानु पर्थ्यो। यो भएपछि चाहिँ अब धेरै राम्रो, महिलाहरूलाई आफ्नै घर गाउँमा अब बर्थिङ सेन्टर बसेपछि होइन सुत्केरी हुनको लागि अब यहीँ हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
यहाँ चाहिँ बर्थिङ सेन्टर नहुँदाखेरि हामीलाई हाम्रो अब महिला दिदीबहिनीहरूलाई धेरै सास्ती कोट बोकेर लानु पर्थ्यो होइन। अब अहिले हाम्रो बर्थिङ सेन्टर भएपछि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई अब धेरै सहजता हुन्छ।
यहाँ विशेष गरेर हामीलाई यो चाहिँ नि ग्याबिनहरू बनाउनु पर्ने अलिकति बजेट पाए राम्रो हुन्थ्यो कि भन्ने, जस्तो कि अब यहाँ अब तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन, यो चाहिँ नि हाम्रो बग्ने ठाउँहरू छ, भूगोल नै त्यस्तो भइदियो र त्यस कारणले गर्दा हामीलाई अलिकति बजेटको छ। तर यसै गरेर यहाँ माथि पनि भित्ता पनि झर्ने भएकोले गर्दाखेरि बर्खा मासमा पानी पर्ने हुनाले त्यसलाई पनि हामीले अब त्यो ग्याबिन नभए पनि त्यहाँनिर एउटा चाहिँ नि एउटा सेफ्टीको हिसाबले गर्दाखेरि त्यो वालहरू लाउनु पर्ने भएकोले गर्दा अनि नालीहरू पटाउनु पर्ने अवस्था भएकोले गर्दाखेरि अलिकति बजेटको समस्या।